खोटाङको साकेला गाउँपालिका 1 बाँझे च्यानडाँडाका केशरबहादुर बुढाथोकीले 7 दशकपछि नागरिकताको प्रमाणपत्र लिएका छन्। 2013 साल फागुनमा जन्मिएका उनले पहिलो पटक जिल्ला प्रशासन कार्यालयबाट नागरिकताको प्रमाणपत्र लिएका हुन्। आफूसँग नागरिकताको प्रमाणपत्र नहुँदा छोरीहरू शिक्षा, स्वास्थ्य र रोजगारीबाट वञ्चित हुनु परेकोले ढिलै भए पनि नागरिकता लिएको उनको भनाइ छ। 14 वर्षकै उमेरमा घरबाट भागेर रोजगारीको सिलसिलामा भारत गएका बुढाथोकी उताबाट फर्किएपछि कञ्चनपुरमा मजदुरीको काम गर्दै आएका थिए। कामकै सिलसिलामा स्थानीय लीला भट्टसँग विवाह गरेका उनको 2 छोरी भए। जेठी छोरी अहिले कक्षा 12मा पढ्दैछन्। उनलाई बाबुको नागरिकता चाहिने भएपछि खोटाङ आएर नागरिकता लिएको बुढाथोकीको भनाइ छ। गाउँघर छोडेको 56 वर्षपछि जिल्ला फर्किएका केशरबहादुरलाई नागरिकता लिन जेठा दाजु मदन बहादुरले सघाएका हुन्। आफूले नेपाली नागरिकताको प्रमाणपत्र पाएपछि उनी विवाह दर्ता र छोरीहरूको जन्म दर्ता गर्ने तयारीमा छन्।